बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा नेपाल भारतबीच नियमित उडान संख्या थप्न नागरिक उड्डयन प्राधिकरणको प्रस्ताव, उडान थपिए भाडा घट्ने वायु सेवा निगमको भनाई।
अब हामीले 7वटा पायौँ भने एयर इन्डियाले पनि 7वटा पाउँछ। अब हरेक दिन उपलब्ध भयो भने त भाडा दरमा उल्लेख्य कमी आउँछ।
नयाँ दर्ता भएका दुईवटा पार्टीमा सामेल हुन चाहने प्रदेश तथा स्थानीय तहका नेताका निम्ति निर्वाचन आयोगद्वारा समयसीमा।
भदौको 22 गते कार्यालय समयसम्म शनाखत गर्नका लागि समय दिएको छ।
अनि अमेरिकाको लुइजियाना राज्यमा बज्रियो भयंकर समुद्री आँधी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
समाचार फडिन्द्र दाहालबाट सुन्नुहोस्। अमेरिकाको लुइजियानामा हालसम्म आएको सर्वाधिक शक्तिशाली मध्येको एक समुद्री आँधी जमिनतर्फ अघि बढिरहँदा त्यसले तटीय क्षेत्र डुबाएको छ भने झण्डै 7 लाख मानिसहरूलाई विद्युत सेवाबाट वञ्चित गरेको छ। मौसमविदहरूले आइडा अलिकति कमजोर भएर क्याटेगोरी 3 को आँधीमा रूपान्तरण भएको उल्लेख गरेका छन्, तर उसले निरन्तर रूपमा 200 किलोमिटर प्रति घण्टा वेगको आँधी निम्त्याइरहेको र बिस्तारै उत्तरतर्फ अघि बढिरहेकाले यसको विनाशकारी क्षमता अझ बढी हुन सक्ने चेतावनी दिएका छन्। दशौं हजार व्यक्तिहरूलाई तटीय क्षेत्रबाट उद्धार गरिएको छ र त्यहीँ बसिरहेका व्यक्तिहरूलाई कैयौं दिनसम्म मद्दत गर्न नसकिने सम्भावनातर्फ सचेत गराइएको छ। न्यू अर्लियन्स नजिकैको अस्पतालको छानाको हिस्सा आँधीले उडाएको थियो, तर कोही पनि बिरामी घाइते भएनन्। संयुक्त राष्ट्रसङ्घको परमाणु निगरानी निकायले भनेको छ, उत्तर कोरियाले परमाणु अस्त्रका लागि आवश्यक पर्ने प्लुटोनियम उत्पादन गर्ने एउटा परमाणु रियाक्टरलाई पुनः सञ्चालनमा ल्याएको जस्तो देखिन्छ। यङबियन परमाणु केन्द्रलाई भू उपग्रह मार्फत निगरानी गरिरहेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकायले त्यहाँको रियाक्टरलाई जुलाई महिना यता सक्रिय राखिएको संकेत पाएको जनाएको छ। सन् 2018 यता उक्त केन्द्र निष्क्रिय थियो। सन् 1990 को दशक यता नै यङबियन परमाणु अस्त्र विकास गर्ने उत्तर कोरियाको प्रयासको केन्द्रमा थियो। प्लुटोनियम उत्पादन सुरु भएको अवस्थामा त्यसले राष्ट्रपति बाइडनलाई अर्को विदेश मामिला सङ्कट निम्त्याउन सक्ने ठानिन्छ। अफगानिस्तानको राजधानी काबुलमा एउटा सवारी साधनमाथि आफूले गराएको ड्रोन आक्रमणले इस्लामिक स्टेटका एकजना आत्मघाती बम हमलाकारीलाई विमानस्थलमा आक्रमण गर्नबाट रोकिदिएकोमा आफू विश्वस्त रहेको अमेरिकी सेनाले बताएको छ। पेन्टागनका अधिकारीहरूले आफूले उक्त सवारी साधनमा एकपटक हमला गरेको र त्यहाँ भएको अर्को विस्फोटनले उक्त साधनमा विस्फोटक पदार्थ रहेको देखाएको जनाएका छन्। उनीहरूले गैर सैनिक हताहती भएका विवरणबारे अनुसन्धान भइरहेको उल्लेख गरेका छन्। अर्को महिनाको चुनावबाट जर्मन चान्सलर एङ्गेला मर्कलको उत्तराधिकारीमा चयन हुने ठानिएका दुईजना प्रमुख उम्मेद्वारहरूबीच पहिलो टेलिभिजन बहसमा जलवायु परिवर्तन र करको विषयमा फरक फरक धारणा आएका छन्। उक्त बहसपछि तत्कालै गरिएको जनमत सङ्कलनमा सोसल डेमोक्राट ओलफ सोल्सले उनका पुरातनपन्थी र ग्रीन विपक्षीभन्दा राम्रो गरेको देखाएको छ। र अर्जेन्टिनाका फुटबल स्टार लियोनेल मेसीले हस्ताक्षर गरेको 3 सातापछि पेरिस सां जर्मानबाट आफ्नो पहिलो खेल खेलेका छन्। मेसी फ्रेन्च लिगको खेलमा 66औं मिनेटमा मैदानमा प्रवेश गरेका थिए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। कोरोना भाइरस संक्रमणका कारण प्रभावित नेपाल र भारतबीचको हवाई उडानलाई केही सहज बनाउने गरी उडान संख्या थप्ने प्रस्ताव ल्याउन नेपाल वायु सेवा निगम र एयर इन्डियालाई पत्राचार गरिसकिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हाल दुवै एयरलाइन्सका गरी सातामा 6वटा उडान हुने गरेकामा सेप्टेम्बर महिनादेखि लागू हुने गरी ती दुईवटै एयरलाइन्सलाई माग अनुसार उडान अनुमति दिइने अधिकारीहरूले बताएका छन्। नेपाल वायु सेवा निगमले प्रत्येक दिन उडान गर्ने गरी प्रस्ताव गरिएको र उडान संख्या थपिए लगत्तै भाडा सस्तो हुने जनाएको छ। सुनौ नेत्र केसीको रिपोर्ट।
कोरोना भाइरस संक्रमणका कारण प्रभावित भएको नेपाल भारत बीचको हवाई उडान हालसम्म पूर्ववत अवस्थामा फर्कन सकेको छैन। सुरुवातमा एयर बबल अन्तर्गत दुईवटा एयरलाइन्सलाई सातामा दुईवटा उडानका लागि दिएको अनुमति बढाएर हाल 6वटामा पुर्याइएको छ। तर त्यसरी सीमित उडान मात्रै हुँदा महँगो भाडा दरमा उड्नु परेको गुनासो यात्रुहरूले गर्दै आएका छन्। विगतमा दैनिक 5वटासम्म उडान हुने गरेकोमा त्यस्तै अवस्थामा फर्काउन सक्ने परिस्थिति नरहे पनि केही सहज हुने गरी उडान थप्न लागि नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता राजकुमार छेत्री।
एनएससीलाई र एयर इन्डियालाई चाहिँ तपाईहरुले फ्लाइट थप्नलाई चाहिँ सेड्युल एप्लाई गर्नुहोस्, हामी एप्रुभ गर्छौँ भनेर उनीहरूलाई हामीले चिठी पठाइसकेका छौँ। मलाई लाग्छ सेप्टेम्बरको उहाँहरूले जुन सेड्युल एप्लाई गर्नुहुन्छ त्यसमा उहाँले विगतको जस्तै फ्लाइट चाहिँ एप्लाई गर्नुहुन्छ र हामी चाहिँ उहाँहरूलाई चाहिँ दिल्लीको फ्लाइट चाहिँ एयर इन्डियालाई र नेपाल एयरलाइन्सलाई हामीले चाहिँ उहाँहरूले भने जति हामी एप्रुभ गरिदिन्छौँ।
विगतमा नेपाल भारत बीच उडान गर्दै आएका अन्य एयरलाइन्सलाई भने अहिले नै उडान अनुमति दिन सकिने अवस्था नरहेको बताइएको छ। अन्य एयरलाइन्सले उडान अनुमति मागेमा भारतीय पक्षसँग छलफल गरेर मात्रै निर्णय गर्न सकिने प्रवक्ता छेत्रीले बताए। हाल सातामा 3 दिन नेपाल एयरलाइन्सले उडान गर्ने गरेकोमा अब सातै दिन आफूहरूले उडानका लागि अनुमति मागेको नेपाल वायुसेवा निगमका महाप्रबन्धक डिमप्रसाद पौडेलले बताए।
जुन पहिला थियो हप्ताको 7वटै उडान गर्न पाऊँ, हरेक दिन उडान गर्न पाऊँ भनेर हामीले निवेदन दिइसकेका छौँ उहाँहरूलाई। हामीले यो सेप्टेम्बर 1बाट चाहिँ लागू हुने गरी दिनुभयो भनेका छौँ। हामीले 7वटा पायौँ भने एयर इन्डियाले पनि 7वटा पाउँछ। यो डिमान्ड एन्ड सप्लाईको कुरा हो के अरे। अब हरेक दिन उपलब्ध भयो भने त भाडा दरमा देश उल्लेख्य कमी आउँछ।
ट्राभल एजेन्सीहरूका अनुसार हाल सातामा 6वटा मात्रै उडान हुँदा यात्रुहरूले पहिलेको तुलनामा दोब्बर भाडा तिर्नुपर्ने अवस्था छ। उडान संख्या थपिएको अवस्थामा भाडा सस्तो मात्र नभएर यात्रुहरूले चाहेको दिनका लागि टिकट प्राप्त गर्न सक्ने र त्यस्तो हुन नसकेको अवस्थामा लगत्तै अर्को दिनका लागि टिकट पाउने अवस्था आउने उनीहरूको भनाइ छ। पछिल्ला दिनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 18वटासम्म अन्तर्राष्ट्रिय र 100को हाराहारीमा आन्तरिक उडान हुने गरेको बताइएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी एमालेबाट छुटिएर बनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अनि जनता समाजवादी पार्टी नेपालबाट छुटिएर बनेको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल नामक राजनीतिक दलमा प्रवेश गर्न चाहने प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई भदौ 22 गतेसम्मको समय दिएको जनाएको छ। हाल मूल पार्टीमा रहेका जनप्रतिनिधिलाई विभाजित पार्टी रोज्नका लागि कानून अनुसार यस्तो समय दिइएको बताइएको छ। हामीले आयोगका प्रवक्ता राजकुमार श्रेष्ठलाई सम्पर्क गरी यो समय सीमा पहिलो पटकका लागि हो वा अन्तिम पटकका लागि भनेर सोधेका थियौँ।
जुन समय शनाखत गर्ने समयको लागि त्यो अन्तिम पटक नै हो। भाद्र 22 गते कार्यालय समयभित्र तोकिएको जिल्ला निर्वाचन कार्यालय अर्थात् सम्बन्धित प्रदेश तथा निर्वाचन कार्यालयमा गएर शनाखत गराइसक्नुपर्ने गरी आयोगले निर्णय गरेको छ।
भनेको त्यसका लागि जिल्लामा रहेको निर्वाचन कार्यालयमा पुग्नु पर्यो, आफ्नै स्थानीय तहमा बसेर कुनै पत्र लेखेर कुनै मन्जुरीनामा गरेर हुँदैन त्यसो भए।
स्वयं उपस्थित हुनुपर्छ। प्रदेश सभाका सदस्यज्यूहरूले प्रदेश निर्वाचन कार्यालयमा र स्थानीय तहका सदस्यज्यूहरूले सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा जानुपर्नेछ र उहाँहरू त्यसरी शनाखत गर्न जानुहुँदा र सोही बमोजिम प्रदेश निर्वाचन कार्यालयहरू 7 र जिल्ला निर्वाचन कार्यालयहरू 70लाई निर्देशन गरिएको छ।
अब एकपटक शनाखत गरिसकेको कुनै व्यक्तिले चाहिँ यो जुन अवधि छ 22 गतेको, त्यो भित्र चाहिँ मेरो शनाखत चाहिँ फेरि सच्याउँछु भनेर पाउँछ कि पाउँदैन?
त्यसरी सच्याउने गरी आयोगले कुनै निर्देशन गरेको छैन र शनाखत गर्न जानुहुने सदस्यहरू प्रदेश सभाका सदस्यहरू हुनुहुन्छ जो आफै निर्वाचित भएको व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरेर स्थानीय तहका सदस्यहरू पनि जो निर्वाचित भएको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू आफू दृढ भएर आफ्नो चाहिँ निर्णय गरेर जाने हुनाले गर्दाखेरि अहिले त्यसरी संशोधन गर्ने गरी आयोगले कुनै निर्णय गरेको छैन।
अनि जो चाहिँ सदस्यहरू, जो चाहिँ निर्वाचित पदाधिकारीहरू चाहिँ शनाखत गर्न जाँदैनन्, उनीहरू चाहिँ स्वतः पुरानै पार्टीमा भएको मानिने हो कि के हो त्यसको प्रावधान चाहिँ?
आयोगले नयाँ गठन र दर्ता भएको दलमा संलग्न हुन चाहने प्रदेश सभाका सदस्य र स्थानीय तहका सदस्यहरूको लागि शनाखत गर्ने व्यवस्था गरेको हो। जो प्रदेश सभाका सदस्य अथवा स्थानीय तहका सदस्यहरू शनाखत गर्न जानु हुँदैन, उहाँहरू साबिककै पार्टीमा रहेको भन्ने बुझ्दा फरक नपर्ला।
अब त्यो चाहिँ शनाखत गर्न जाने भयो, तर त्यसका बारेमा चाहिँ निर्णय गर्नुपर्ने होला। आयोगले चाहिँ कहिलेसम्ममा निर्णय गरिसक्छ, उनीहरू कुन दलका हुन् भनेर कहिलेदेखि आधिकारिक रूपमा थाहा हुन्छ?
भदौको 22 गते कार्यालय समयसम्म शनाखत गर्नका लागि समय दिएको छ र उक्त समय व्यतीत भए पश्चात सम्बन्धित प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयले शनाखत गरेको कागजात सहितका विवरणहरू सिलबन्दी गरी आयोगमा र विद्युतीय माध्यमबाट समेत पठाउने गरी प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन भएको छ। त्यसरी सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट आवश्यक कागजातहरू प्राप्त भइसकेपछि आयोगले यस सन्दर्भमा निर्णय गर्नेछ।
उनी थिए निर्वाचन आयोग।
राजकुमार श्रेष्ठ साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। मौसमविदहरूले अमेरिकाको लुइजियाना राज्यमा अघि बढिरहेको आइडा नामक समुद्री आँधी त्यहाँ आएको अहिलेसम्मकै शक्तिशाली मध्येको रहेको र यसले धेरै क्षति गराउन सक्ने बताइरहेका छन्। उक्त आँधी समुद्रबाट जमिनतर्फ अघि बढिरहँदा त्यसले तटीय क्षेत्र डुबाएको छ भने झन्डै 7 लाख मानिसहरूलाई विद्युत सेवाबाट वञ्चित पारिदिएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट।
हजारौं मानिसहरू सुरक्षित स्थानतर्फ भागेका छन् भने अन्य व्यक्तिहरूलाई आँधी नरोकिएसम्म भित्रै बस्न भनिएको छ। आइडाले न्यू अर्लियन्सको बाढी प्रतिरोधी क्षमताको पनि परीक्षण गर्नेछ। कटरिना आँधीले सन् 2005मा 1800 जनाको ज्यान लिएपछि विपदसँग जुझ्ने क्षमतालाई त्यहाँ मजबुत बनाइएको थियो। राष्ट्रपति बाइडनले आइडाले जीवन जोखिममा पार्ने भन्दै यसको क्षति तटीय क्षेत्रभन्दा बाहिरसम्म हुने उल्लेख गरेका छन्। उनले दशौं हजारसम्म पुनः बिजुलीको आपूर्ति सहज बनाउन हप्तौं लाग्न सक्ने बताए। आइडाले सप्ताहन्तमा मेक्सिको खाडी स्थित न्यानो पानी भएका क्षेत्रबाट शक्ति आर्जन गरेको थियो। उसले न्यू अर्लियन्सको दक्षिण क्षेत्रमा रहेको पोर्ट फोर्सन नजिकैको जमिनमा क्याटेगोरी 4 को आँधीको रूपमा अवतरण गरेको थियो, जसको अर्थ यसले गम्भीर क्षति पुर्याउने आकलन गरिएको थियो। आँधीका कारण मेक्सिको खाडीका लगभग 90% तेल उत्पादनको काम रोकिएको छ।
अब आजको अन्तिम प्रसङ्ग। जुम्लामा लामो समयसम्म स्याउको सुरक्षित भण्डारको लागि कोल्ड स्टोर नहुँदा समस्या भइरहेको किसानहरूले बताएका छन्। स्याउ टिपेर एक महिनासम्म पनि जिल्लामा राख्न कठिन हुने भएकाले भने जति आम्दानी गर्न नसकिएको उनीहरूको गुनासो छ। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
स्याउ भण्डारणको लागि कोल्ड स्टोर नभएको हुनाले किसानले तोकेको मूल्य भन्दा पनि व्यापारीले तोकेको मूल्यमा स्याउ बेच्नु परिरहेको किसानहरूले बताएका छन्। घरमा धेरै राख्न नसकिने भएकाले सस्तो मूल्यमा स्याउ बेच्नुपर्ने बाध्यता रहेको बताउँछिन् जुम्लाको तातोपानी गाउँपालिकाकी एकजना किसान रेवती रावल।
हजार बुटा पनि छ एउटा कृषकहरूको स्याउ फल्ला र हामीले त्यही नै हाम्रो नुन तेल खाउला, छोराछोरी पढाउला भन्ने आशा हुन्छ। अब त्यो स्टक गरेर पनि राख्न सकिएन, कोल्ड स्टोर पनि छैन। कोल्ड स्टोर भएको भएपछि हामीले व्यवस्थित गरेर स्टक राख्ने थियौँ।
जुम्लाका प्रत्येक किसानको घरमा स्याउ फलेको भए पनि स्याउ भण्डारणको लागि राम्रो व्यवस्था नभएको हुनाले स्याउ टिपेको एक महिना भन्दा पनि बढी राख्न कठिन भइरहेको बताउँछिन् जुम्लाको गुठीचौर गाउँपालिकाकी अर्की किसान पुष्पा खत्री।
भण्डार सफा भए त हामी वैशाखसम्म स्याउ रहन्थ्यो, भण्डार छैन, त्यही भएर हामीले तत्कालीन आत्तिएर हामीले फाल्नु पर्ने अवस्था छ। सस्तोमै बेच्नुपर्छ, त्यही भएर हामीले घाटा त धेरै छ, आम्दानी कम छ, दुःख बढी छ।
भण्डारणको राम्रो व्यवस्था नभएको हुनाले अहिले प्रति किलो 40 देखि 45 रुपैयाँमा स्याउ बेच्नु परेको किसानहरूले बताएका छन्। मंगिरसम्म मात्रै जिल्लामा स्याउको भण्डारणको व्यवस्था गर्न सकेमा प्रति केजी 150 सम्म जिल्लामै र सुर्खेत नेपालगञ्ज पुर्याउँदा 200 रुपैयाँसम्मको प्रति किलो स्याउ बेच्न सकिने भएको बताउँछन् जुम्लाका अर्का किसान मुनबहादुर डाँगी।
जुम्लाको स्याउलाई 20 सिजनमा बेच्नको लागि आधुनिक बत्ती भएको एउटा बिल्डरमा 500-600 किसानहरूलाई अटाउने खाले कोल्ड स्टोर हुनु जरुरी देखिएको छ।
जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार प्रत्येक वर्ष झण्डै 5000 मेट्रिक टन स्याउ उत्पादन हुने भए पनि स्याउ टिप्ने तरिका राम्रो नहुनु तथा कोल्ड स्टोरको व्यवस्था नभएको हुनाले किसानहरूले घाटा बेहोर्नु परेको बताउँछन् जिल्ला कृषि विकास कार्यालय जुम्लाको बागवानी शाखामा कार्यरत कृषि अधिकृत खेमराज शाही।
100 मेट्रिक टन भन्दा एबभको एउटा कोल्ड स्टोर भइदिएको भए शीत भण्डार कम्तीमा पनि माघ फागुनसम्म पनि स्याउ निकाल्न सकिन्थ्यो, आयआर्जन वृद्धि हुन्थ्यो। टिपाइमा सुरक्षित टिपाइ छैन, स्टोर गर्ने ठाउँ छैन, स्थान छैन, ढुवानी र प्याकेजिङ लेबलिङ गर्ने कुनै कुनै उपयुक्त साधन अझै पनि पर्याप्तता छैन। लोकल मेथडबाट राख्दा पनि 50% लस भएकै नै छ।
कोल्ड स्टोर निर्माणको लागि स्थानीय तह, प्रदेश र संघ सरकारको ठूलो लगानी आवश्यक रहेको किसानहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।